नमस्ते सबैजनालाई, welcome back to my channel. सदा चाहिँ आज पनि म मानसिक स्वास्थ्यसँग सम्बन्धित विषय लिएर उपस्थित भइसकेको छु। आजको टपिक रहेको छ नेचुरल वेबाट डिप्रेसनलाई कसरी ओभरकम गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्छौँ। अहिलेको 21औं शताब्दीमा मृत्यु हुनुको प्रमुख कारणमध्ये डिप्रेसन बनिसकेको छ। हस्पिटलहरूको विकास भइरहेको छ, विभिन्न किसिमको स्किलफुल मेन्टल हेल्थ प्रोफेसनलहरू आइराख्नु भएको छ, तर पनि एउटा मानसिक र शारीरिक समस्या अझै पनि हटेको छैन। संसारमा जति पनि कम्पिटिसनहरू बढिरहेको छ, मानिसहरूले आफूलाई टाइम नै दिन बिर्सिरहेको छन्। जुन किसिमको एउटा प्राकृतिक वेबाट जीवनयापन गर्नुपर्ने हो, सबै भुल्दै गइरहेको छन्। त्यस कारणले गर्दाखेरि जति टेक्नोलोजी र साइन्सको विकास भइरहेको छ, त्यति नै मानसिक र शारीरिक समस्याहरू, नयाँ नयाँ रोगहरू उत्पन्न भइरहेको छ। सबै यो हाम्रो जीवनशैलीले गर्दाखेरि हो। एउटा हामी सस्टेनेबल डेभलपमेन्ट सोचेनौँ, पोल्युसन उत्तिकै बढिरहेको छ, प्राकृतिक हावा पानी, अर्ग्यानिक भेजिटेबलहरूको पनि अभाव भइरहेको छ। मानिसहरू यतिसम्म पनि टेक्नोलोजीमा डिपेन्डेन्ट भइसके कि अब एउटा अथेन्टिक लाइफ पनि जिउने कुरा पनि एनालाइज गर्ने टाइम छैन। सो अरू फ्याक्टरहरू पनि विभिन्न रहेको छ डिप्रेसन हुनुको, तर समाजमा यो डिप्रेसनलाई अझै पनि स्वीकार गर्न सकेको छैन। शारीरिक रोग लागेको व्यक्तिलाई भेट्नको लागि जमघट हुने गर्छ, तर मानसिक रोग लागेको व्यक्तिलाई अझैसम्म पनि सोसाइटीले स्वीकार गर्न सकेको छैन। स्वीकार त परैको कुरा, अझैसम्म पनि अवहेलना, गाउँबाट निकाला, कुदृष्टिकोण राखेको छ। कोही व्यक्तिलाई डिप्रेसन होस्, ए फलानाको छोरा, फलानाको छोरी, फलाना व्यक्तिलाई डिप्रेसन भइरहेको छ है, त्यो त साइको भयो, त्यो त मेन्टल भयो, त्यो त पागल भयो भन्ने जस्तो ट्याग अझैसम्म पनि सोसाइटीले दिन छोडेको छैन। सबै एउटा जनचेतनाको अभावले गर्दाखेरि हो, सबै एउटा समय परिस्थिति अनुसार परिवर्तन गर्ने सोच नभएर हो, सबै एउटा लिमिटेड माइन्डसेटले गर्दाखेरि हो, जुन कि बृहत तरिकाले सोच्ने एउटा जनचेतना भएन। त्यस कारणले गर्दाखेरि दुःख पनि लाग्छ मलाई, अझैसम्म डिप्रेसन भएको व्यक्तिहरू खुलेर सेवा सुविधा लिन सक्नुभएको छैन, खुलेर आफ्नो आवाज व्यक्त गर्न सक्नु भएको छैन। व्यक्त गर्न त परको कुरा, त्यो व्यक्तिले एउटा खोक्रो रूपमा कसरी म सोसाइटीलाई एउटा खोक्रो रूपमा हाँसो प्रकट गर्ने भन्ने वे खोजिरहेको छ, तर भित्र गलेर त्यो व्यक्ति एउटा सुसाइडको स्टेजसम्म पुगिसक्छ। सो त्यही कारणले गर्दाखेरि आज म इनिसियल र माइल्ड स्टेजमा डिप्रेसन हुन्छ, घरमै बसेर हामी कसरी जीवनशैलीमा परिवर्तन गरेर हामी डिप्रेसनलाई ओभरकम गर्न सक्छौँ भन्ने विषयमा आज म छलफल गर्नेछु। यदि डिप्रेसन सिभियर स्टेजमा गइसक्यो भने त psychiatrist, mental health professional, therapist वा तपाईँको नजिकको व्यक्ति, साथीभाइ, परिवार, इष्टमित्र अथवा कोही व्यक्तिलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ। र इनिसियल र माइल्ड स्टेजको डिप्रेसनलाई हामी घरमै बसेर कसरी ओभरकम गर्ने त भन्ने विषयमा छलफल गर्छु। र यसमा म के पनि कुरा जोड्न चाहेँ भनेपछि जीवन भनेको एउटा चुनौतीपूर्ण हुन्छ। जीवन भन्ने कुरा हामीले सोचेको जस्तो सुखै सुख भन्ने जीवनमा कहिले पनि हुँदैन। सुख र दुःख भनेको जीवनको एउटा पार्ट अफ लाइफ हो। जसरी घाम र छाया हुन्छ, दिन र रात हुन्छ, त्यसै गरेर हामी सुख मात्रै हुन्छ भनेर कहिले पनि खोज्नु हुँदैन। दुःखलाई पनि स्वीकार गर्न सक्नुपर्छ। दुःखै छैन भनेपछि लाइफमा मजा पनि के? दुःख भएर त सुखको भ्यालु भएको हो। तर हामी दुःखसँग कसरी अब कोप गर्ने त, त्यो किसिमको सामर्थ्य सबैमा डेभलप भएको हुँदैन। कोही व्यक्तिले दुःखलाई कसरी फाइदा लिने, दुःखबाट कसरी ओभरकम हुने भन्ने कुरा वेहरू थाहा हुन्छ, तर कोही व्यक्तिहरू पर्सनालिटी अनुसार सेन्सिटिभ हुन्छ। अरूले के भन्ला भन्ने कुरामा ती व्यक्तिहरूको इमोसन डिपेन्ड हुन्छ। अरू व्यक्तिले राम्रो गर्यो, अरू व्यक्तिले राम्रो सोच्यो भने ती व्यक्तिहरू खुसी हुने गर्छन् र अरू व्यक्तिहरू नराम्रो सोच्यो भने आफैमाथि क्वेसन गर्न थाल्छन् के म वर्थफुल छु त भनेर। सो म यसमा के पनि कुरा जोड्न चाहेँ भनेपछि एरिया अफ कन्सर्न र area of control. Area of concern भनेको के हो र एरिया अफ कन्ट्रोल भनेको के हो? एरिया अफ कन्सर्न भनेको के हो भन्दाखेरि बाहिरको कुरा, बाहिरको सिचुएसन, बाहिरको फ्याक्टर जुन हाम्रो बसमा हुँदैन, र एरिया अफ कन्ट्रोल भनेको जुन हामीसँग हुन्छ, हामीले त्यसलाई नियन्त्रण गर्न सक्छौँ, हामीले समय सापेक्ष परिवर्तन गर्न सक्छौँ। सो जति हामी एरिया अफ कन्सर्नमा फोकस गर्छौँ त्यति हामी डिप्रेस हुन्छौँ। बाहिरी व्यक्तिले के सोचिरहेको छ, बाहिरी व्यक्तिले कस्तो व्यवहार गरिरहेको छ, बाहिरी व्यक्तिबाट हामी के अपेक्षा गर्नु, बाहिरी व्यक्तिबाट के डिजायर गर्नु भन्ने कुरामा हामी फोकस गऱ्यौँ भने त्यति हामी आफ्नो इमोसन अरूलाई सुम्पिन्छौँ। त्यो व्यक्तिले तपाईँलाई खुसी गराउन चाह्यो भने खुसीको च्यानल लगाउँछ र तपाईँलाई दुखी गराउन खोज्यो भने तपाईँलाई दुखी गराउँछ। सो why हामी एरिया अफ कन्सर्नमा फोकस गर्नु? बाहिरी व्यक्तिले तपाईँलाई नराम्रो भन्दा पनि त्यो कुरालाई तपाईँले पचाएर अगाडि बढ्ने सामर्थ्य तपाईँले डेभलप गर्नुपर्ने हुन्छ। तब मात्र तपाईँ असली मैदानमा उत्रेर तपाईँले चुनौतीलाई सामना गर्न सक्नुहुन्छ। जीवन भनेको चुनौतीपूर्ण हो, हामीले सोचेको जस्तो जीवन हुँदैन। जन्मेदेखि व्यक्तिलाई चुनौती सामना गर्नुपर्ने हुन्छ। बच्चा बेलामा आफ्नै चुनौती हुन्छ, टिन हुँदाखेरि आफ्नै चुनौती हुन्छ, चाइल्डहुड हुँदा आफ्नै चुनौती हुन्छ, यङ हुँदा आफ्नै चुनौती हुन्छ, एडल्ट हुँदा आफ्नै चुनौती हुन्छ र बुढेसकाल हुँदा आफ्नै चुनौती हुन्छ। जबसम्म यो हाम्रो दिमाग र हाम्रो शरीरले काम गर्न छोड्दैन तबसम्म हाम्रो जीवन भनेको चुनौती नै चुनौतीले भरिपूर्ण हुन्छ। सो हामी जीवनमा एउटा मात्रै अब्स्ट्याकल आयो भन्दैमा किन डिप्रेस, किन आफूलाई एउटा कमजोर सम्झिने, किन आफूमा एउटा आत्मविश्वासलाई कमी गराउने? जीवन नै एउटा चुनौतीपूर्ण छ भने त त्यसलाई हामीले स्वीकार गर्न सक्नु पर्यो नि। त्यो चुनौतीलाई हामीले कसरी एउटा सम्भावनामा हामी परिणत गर्ने भन्ने आइडिया थाहा पाउनु पर्यो। त्यस कारणले गर्दाखेरि एउटा सानो सिचुएसनले गर्दाखेरि, एउटा सानो कुनै मोमेन्टले गर्दाखेरि तपाईँ आफूलाई नै डिप्रेस नगराउनुहोस्। जीवन भन्ने कुरा ब्युटिफुल गराउनुपर्छ। ब्युटिफुल कसैको लाइफ हुँदैन। जति हामी अनलिमिटेड डिजायर, अनलिमिटेड एक्सपेक्टेसनमा फोकस गर्यौँ, लोभ, घृणा, डाह जति नै हामी बढाउँदै गयो त्यति नै हामी डिप्रेस हुँदै जान्छौँ। किनभने नेगेटिभ इनर्जीले तपाईँलाई स्ट्रेस हर्मोन एक्टिभेट गर्छ। एड्रेनलिन, कर्टिसोल जुन स्ट्रेस हर्मोन हो, तपाईँको स्ट्रेस हर्मोन बढ्दै जान्छ र तपाईँको खुसी हर्मोन घट्दै जान्छ अनि व्यक्तिलाई डिप्रेस हुन्छ। सो तपाईँले त्यो स्ट्रेस हर्मोनलाई कसरी ब्यालेन्स गर्ने त, कसरी ह्याप्पी हर्मोन ल्याउने त भन्ने विषयमा जान्नुपर्ने एकदमै आवश्यक हुन्छ। डिप्रेसन र ह्याप्पी हर्मोनको एकदमै अन्तर सम्बन्ध हुन्छ। ह्याप्पी हर्मोन भनेको के के हो, मैले पहिला भिडियो बनाइसकेको छु, म लिङ्कमा पनि राखिदिन्छु तल डिस्क्रिप्सनमा। सो यदि सेरोटोनिन र डिप्रेसनमा तालमेल मिलेन भने तपाईँलाई एन्जाइटी, डिप्रेसन जस्तो समस्या आउँछ। सो सेरोटोनिनलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरा हामीले बुझ्नुपर्ने एकदमै आवश्यक हुन्छ। पहिलो रहेको छ पोजिटिभ थिङ्किङ। तपाईँले कुनै पनि कुरामा सकारात्मक सोच्दा बित्तिकै तपाईँमा त्यो सेरोटोनिनको स्टिमुलेट हुन्छ। त्यो प्रोड्युस हुँदा बित्तिकै तपाईँ खुसी हुन सक्नुहुन्छ। तपाईँले आफू खुसी भएर अरूलाई खुसी बाँड्न सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँले त्यो ह्याप्पी केमिकललाई बढाउनको लागि तपाईँको सकारात्मक सोच सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँले नकारात्मक सोच्दा बित्तिकै तपाईँको स्ट्रेस हर्मोन एक्टिभ हुन्छ, जसको कारणले गर्दाखेरि तपाईँ आफै पनि दुखी हुनुहुन्छ र अरूलाई पनि दुखी गराउन खोज्नुहुन्छ। सो सकारात्मक सोच एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। दोस्रोमा रहेको छ रिस। तपाईँले रिसलाई 7 मिनेटभन्दा बढी लग्नुभयो भने तपाईँको एक दिन नै खराब हुन्छ र तपाईँ 2-3 महिना दुखी हुनुभयो र तपाईँले रिस कुण्ठ मनमा राखेर बस्नुभयो भने तपाईँ अवश्य डिप्रेसन र एन्जाइटीको शिकार बन्नुहुन्छ।
त्यस कारणले गर्दाखेरि 7 मिनेटभन्दा बढी हामीले आफ्नो शरीरमा नेगेटिभ इमोसनलाई राख्नै हुँदैन, चाहे त्यो डरको होस्, चाहे त्यो दुखीको होस्, चाहे त्यो रिसको होस्। अर्को रहेको छ सेरोटोनिनलाई ब्यालेन्स गर्नको लागि एक्सर्साइज एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। एक्सर्साइज तपाईँले गर्नुभयो भने बिहान उठेर एक्सर्साइजले तपाईँको माइन्डको जुन फङ्सन हुन्छ त्यो एक्टिभ गरिदिन्छ, जसको कारणले गर्दाखेरि इन्डोर्फिन, पेन किलर, पेनलाई कोप गर्न सक्ने सामर्थ्यको एउटा हर्मोनको उत्पन्न हुन्छ, जसको कारणले गर्दाखेरि तपाईँलाई ह्याप्पी फिल हुन्छ र तपाईँ डिप्रेस हुनबाट बच्नुहुन्छ। र अर्को रहेको छ इकोथेरापी। इकोथेरापी भन्नाले प्राकृतिक वेबाट तपाईँले पाउने सेरोटोनिन, इलेक्ट्रिकल चार्ज हावाबाट पाइन्छ। तपाईँ स्वस्थ हरियाली वन जङ्गल खोला नालामा जानुहोस्, त्यहाँ हावामा एउटा नेगेटिभ आयोन हुन्छ, जुन नेगेटिभ आयोनबाट तपाईँको शरीरमा एक्स्ट्रा इलेक्ट्रोन तपाईँलाई प्रोभाइड गर्छ। एक्स्ट्रा इलेक्ट्रोनले तपाईँको माइन्डले उत्पादन गर्ने सेरोटोनिनलाई हाई गरिदिन्छ, जसको कारणले गर्दाखेरि हामी खुसी हुन्छौँ। हामीलाई समाजले के भ्रम गरिदिएको छ भने खुसी भनेको त पैसा हो, खुसी भनेको त जब तपाईँसँग लग्जरियस लाइफ हुन्छ त्यही नै खुसी हो। त्यो एउटा भ्रम हो। तपाईँको त्यो निड्स हुनसक्छ, डिजायर हुनसक्छ, तर तपाईँको अल्टिमेट खुसी हुन सक्दैन। त्यो कुराले तपाईँलाई अल्टिमेट खुसी दिन्छ भनेर सोच्नु भएको छ भने तपाईँ कहिले पनि खुसी हुन सक्नुहुन्न। त्यसरी खुसी हुने भएको भए त आज सबै धनी धनाढ्यहरूलाई सुत्दाखेरि एउटा निन्द्राको ट्याब्लेट खानु पर्थेन होला, एन्जाइटी डिप्रेसनको शिकार हुनु पर्थेन होला। खुसी भन्ने कुरा त तपाईँको स्टेट अफ माइन्डमा डिपेन्ड छ, तपाईँ कसरी जीवनशैली, तपाईँको सोचाइ कस्तो छ त्यसमा डिपेन्ड छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँले डिप्रेसनलाई ओभरकम गर्नु छ भने तपाईँ हरियाली नेचरसँग कनेक्ट हुनुहोस्। विदेशीहरू लाखौँ तिरेर नेपालको माउन्ट एभरेस्ट हेर्न आउँछ, प्राकृतिक सौन्दर्यलाई हेर्न आउँछ। किन आउँछ त? किनकि हावाबाट, नेचरबाट तपाईँलाई नेगेटिभ आयोन प्राप्त हुन्छ र नेगेटिभ आयोनले तपाईँको सेरोटोनिन ह्याप्पी केमिकललाई इन्क्रिज गरिदिन्छ। त्यस कारणले गर्दाखेरि हामी प्राकृतिक सौन्दर्यले भरिपूर्ण देशमा किन हामी प्राकृतिक वेबाट ओभरकम नगर्ने त डिप्रेसनलाई? अर्को रहेको छ तपाईँको जुन खाना हुन्छ, तपाईँले के कुरा खानुहुन्छ त्यसले पनि एकदमै डिपेन्ड गर्छ। डिप्रेस हुने व्यक्तिलाई भिटामिन डीको कमी भइसकेको हुन्छ, किनभने त्यो व्यक्तिलाई एक्लै बस्न रुचाउँछ, उसलाई बाहिर जान मनै पर्दैन, जसले गर्दाखेरि भिटामिन डीको अभाव भइसकेको हुन्छ। सो भिटामिन डीलाई बढाउनको लागि बिहानको सुरिलो घाम 15 मिनटदेखि आधी घन्टा लिन सक्यो भने भिटामिन डी प्राप्त हुन्छ, त्यसले पनि तपाईँको सेरोटोनिनलाई इन्क्रिज गर्छ। र अर्को रहेको छ भिटामिन B6 र भिटामिन B6 12, त्यो तपाईँको खानाहरूबाट प्राप्त हुन्छ। मासु, माछा, अन्डा, हरियो सागपात, त्यहाँबाट पनि तपाईँले भिटामिन B6 र भिटामिन B6 12 प्राप्त गर्न सक्नुहुन्छ। अर्को रहेको छ ओमेगा-3 फ्याटी एसिड, जुन कि माछामा एकदमै बढी पाइन्छ, जैतुनको तेलमा पाइन्छ, चिया सिडमा पाइन्छ र सनफ्लावर तेलमा पाइन्छ, कोकोनट ओइलमा पाइन्छ। हाम्रो ब्रेनलाई पनि एक किसिमको तेलको आवश्यक पर्छ, खानाको आवश्यक पर्छ, जसलाई ओमेगा-3 भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि ओमेगा-3 को मात्रा घट्यो भने पनि व्यक्तिलाई डिप्रेसन हुने गर्छ। त्यसैले ओमेगा-3 लाई बढाउनु पर्ने एकदमै आवश्यक हुन्छ, माछाबाट एकदमै प्राप्त हुन्छ। र अर्को रहेको छ बेयरफुट थेरापी। खाली खुट्टा जुन प्राकृतिक घाँसमा, माटोमा, हिलोमा हिँड्नाले पनि तपाईँको शरीरमा इलेक्ट्रिकल चार्ज प्रड्युस गर्छ, त्यसले तपाईँको सेरोटोनिनलाई इन्क्रिज गर्छ। त्यसरी पनि डिप्रेसनबाट ओभरकम हुन सकिन्छ। र अन्तिममा रहेको छ जीवनशैली। तपाईँको जीवनशैली एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँले के सोच्नुहुन्छ, तपाईँले के गर्नुहुन्छ, तपाईँले के खानुहुन्छ भन्ने कुरा एकदमै डिटरमाइन हुन्छ। र एउटा तपाईँले जीवनलाई कसरी बुझ्नु भएको छ, जीवनमा तपाईँले चुनौतीलाई सामना गर्ने सामर्थ्य डेभलप गर्नुभएको छ कि छैन, जीवनमा तपाईँ सुखै सुख मात्रै रमाउन सिक्नुभयो कि दुःखमा पनि कसरी कोप गर्न सक्ने, कसरी दुःखसँगै लड्दै अगाडि बढ्न सक्ने, त्यो किसिमको नलेज डेभलप गर्नुभयो कि भएन भन्ने कुराले निर्वाह गर्छ। र समाजले पनि जुन बुलिङ, जुन किसिमको एउटा एक्सपेक्टेसन छ, कल्चरल भ्यालु नर्म छ एउटा, त्यसले पनि दुःख दिइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि समय सापेक्ष त्यो पनि परिवर्तन गर्नुपर्ने एकदमै आवश्यक हुन्छ। समाजले मलाई यस्तो भन्यो, व्यक्तिले मलाई यस्तो भन्यो, परिवारले मलाई यस्तो भन्यो, कलेजमा मलाई यस्तो भन्यो, जबमा मलाई यस्तो भन्यो भनेर त्यो कुराबाट निराश हुन छोड्नुहोस्। त्यो कुराबाट कसरी तपाईँले ओभरकम गर्ने, त्योसँगै चुनौतीलाई पार गर्दै कसरी तपाईँले अगाडि बढ्ने भन्ने कुरामा ध्यान दिनुहोस्। र अर्को रहेको छ एउटा संज्ञानात्मक वैचारिकता, त्यसले पनि मान्छेलाई एकदमै दुःख दिने गर्छ। त्यो भनेको एउटा सोचाइ, बुझाइ, विश्लेषणमा कमी, हरेक कुरा पर्सनल्ली लिइदिने, मलाई नै भनेको हो, हरेक कुरा नबुझ्दै कन्क्लुजनमा जम्प गर्ने, कुरै बुझेको छैन यसले मलाई यस्तो गर्न खोजेको होला भनेर जम्प गर्ने, हरेक कुरा जेनरलाइज गरिदिने, एउटा व्यक्ति नराम्रो सबै व्यक्ति नराम्रो हुन्छ। ब्ल्याक एन्ड व्हाइट थिङ्किङ, खुसी भयो भनेपछि एकदमै म जस्तो कोही छैन र दुःख भयो भने मलाई मात्रै दुःख हुन्छ, यसले पनि एकदमै दुःख दिने गर्छ। त्यस कारणले गर्दाखेरि यस्तो किसिमको बुझाइमा परिवर्तन ल्याउनुहोस्। त्यही कारणले गर्दाखेरि सुख र दुःख भन्ने कुरा त टेम्पोररी हो। आज तपाईँ खुसी हुनुहुन्छ, भोलि तपाईँ दुःखी हुन सक्नुहुन्छ, कसलाई के थाहा छ। आज तपाईँ दुःखी हुनुहुन्छ, भोलि तपाईँ सुखको दिनहरू आउन सक्छ। दुःखी फिल गर्नु आफैमा नराम्रो कुरा होइन, तर कति दिनसम्म दुःखी फिल गर्नु, त्योबाट के चिज सिक्नु भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले पास्टले गर्दा, समाजले गर्दा, अरू व्यक्तिले गर्दाखेरि आफ्नो लाइफलाई स्पोइल नगर्नुहोस्। लाइफ भनेको एउटा सम्भावनाले भरिपूर्ण छ। सम्भावना अरूले दिने होइन, सम्भावना आफूले क्रिएट गर्ने हो। सो अरू व्यक्तिको कारणले गर्दाखेरि आफ्नो जीवनलाई स्पोइल नगर्नुहोस्। अरू व्यक्तिको सोचाइले गर्दाखेरि तपाईँको सोचाइले प्रभाव पार्ने नगराउनुहोस्। आफ्नो सोचाइले आफैले प्रभाव पारिरहेको हुन्छ। अरू व्यक्तिले के सोध्छ के सोध्छ, तपाईँले आफूले आफूलाई नराम्रो सोच्नुहुन्छ र आफू दुखी हुनुहुन्छ। सो आफूमा आत्मबल बढाउनुहोस्, जीवनलाई हेर्ने दृष्टिकोण बृहत बनाउनुहोस्, सुख मात्रै नसोच्नुहोस्, जे छ त्यहीमा आफूले सम्भावना खोज्नुहोस्। यसरी हामीले लाइफलाई बुझ्न सक्यौँ भने अवश्य हाम्रो केमिकलको ब्यालेन्स पनि हुन्छ र हामी विभिन्न किसिमको मानसिक समस्याहरूबाट गुज्रिनु पनि पर्दैन। त्यसैले जुन कुरा सोच्नुहुन्छ त्यो वास्तविकतामा परिणत हुन्छ। त्यसैले सकारात्मक सोच्नुहोस्, सकारात्मक जीवनशैलीलाई प्रोत्साहन गर्नुहोस्। तपाईँले कुनै पनि समस्या जीवनमा भोग्नु पर्दैन। यति भन्दै म आज तपाईँहरूको सामु बिदा माग्न चाहन्छु। यस्तै किसिमको भिडियो लिएर म उपस्थित हुने नै छु। यो भिडियो जति सक्दो सेयर गरिदिनु होला, जसले गर्दाखेरि केही हदसम्म पनि व्यक्तिमा एउटा जनचेतना हुन सक्छ भन्दै म आज यहाँबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।